सेनानी भनेर राज्यले घोषणा गर्ने गरेको छ, सम्मान गर्ने गरेको छ। विभिन्न आन्दोलनमा विभिन्न भूमिका खेल्नेहरूलाई विभिन्न हिसाबले राज्यले सम्मान गर्ने गरेको छ। कहिलेकाहीँ यस्तो लाग्छ, यहाँ वैदेशिक रोजगार बोर्डको कार्यकारी निर्देशकज्यू पनि हुनुहुन्छ, यो देशको आर्थिक जग खडा गर्नका निम्ति सबभन्दा ठुलो योगदान गर्ने विदेश वैदेशिक रोजगारीबाट फर्केर आएका योद्धाहरूलाई पनि कुनै न कुनै रूपमा राज्यले सम्मान किन नगर्ने, जबकि अर्थतन्त्रको मेरुदण्ड हो भनेर हामी भन्छौँ भने सबभन्दा ठुलो योगदान त्यहाँबाट पठाइएको पैसाले गरेको छ भन्ने हामी मान्छौँ भने उहाँहरूलाई पनि राज्यले त्यो रूपमा कुनै न कुनै ढङ्गको सम्मान दिन किन कन्जुसाइ गर्ने, यो गर्नुपर्छ भन्ने मलाई लाग्दछ। र जहाँसम्म हामीले आज निकै महत्त्वपूर्ण छलफल भयो भन्ने मलाई लागेको छ। भले यो छलफल मात्रै चाहिँ पर्याप्त छैन, यति मात्रै छलफल पनि पर्याप्त छैन। हामीले सुरुवात त केही अगाडि भएकै छ, कुराहरू छलफलहरू हामीले धेरै गर्दै पनि आएका छौँ। अब छलफलदेखि छलफलसम्म मात्रै गर्ने छुट हामीलाई छैन। हामीले अब काममा जोडिनु पर्दछ, हामीले परिणाममा आफ्नो अगाडि बढाउनु पर्दछ र यो क्षेत्रमा केही न केही गर्न पर्दछ। जो यसमा अगुवा भएर अगाडि बढ्नु भएको छ, सुरुवात केही मान्छेहरूले नै गर्ने हो र अन्तर्गतमा यसलाई एउटा विशाल अभियान बनाउने, विशाल आन्दोलन बनाउने, यो सञ्जाललाई देशैभरि फैलाउने र त्यसको एउटा अगुवाई र नेतृत्व राष्ट्रिय युवा परिषदले गर्ने जो विगतदेखि नै गरिँदै आएको थियो त्यसलाई अझ नयाँ ढङ्गले अगाडि बढ्दै अझ नसमेटिएका क्षेत्रहरूलाई समेट्दै हामी अगाडि बढाउनका निमित्त कृत सङ्कल्पित छौँ र यहाँहरू सबैको साथ र सहयोगको हामीले अपेक्षा गरेका छौँ। केही केही उपलब्धिहरू भएका छन्, ती पर्याप्त छैनन्। हाम्रा निम्ति तपाईँहरू जस्ता साथीहरूका निम्ति वैदेशिक रोजगार बोर्डमा पनि केही चाहिँ अवसरहरू रहेको कुरा हामीले यही कार्यक्रमको दरमियानमा थाहा पायौँ। र अरू युवा स्वरोजगार कोषको कार्यकारी निर्देशकज्यूले पनि अघि भन्नुभयो, त्यसलाई हामीले मैले भनेको खालि केही उभि उभि त चाहिँ व्यवस्थित छलफल हुँदैन, एउटा सैद्धान्तिक चाहिँ कुरा भइसकेपछि त्यसलाई त बसेर चाहिँ कार्यविधि बनाएर आदि इत्यादि गरेर ठोस गरौँला भनेर उहाँले कार्यक्रमकै बिचबाट चाहिँ एउटा घोषणा पनि गर्नुभयो। त्यसलाई हामीले इन्डिभिजुअल पनि गर्न सक्छौँ। जस्तो 50 जनाको जो कुरा आयो, 2 लाख कुरा, 2 लाख आफैमा केही पनि नहुनुभन्दा 2 लाख पक्कै राम्रो कुरा हो, तर 2 लाख आफैमा ठुलो कुरा पनि होइन आजको दिनमा। त्यसो गर्दा त्यो सबै 50 र 50 जना मिलेर चाहिँ त्यो पैसालाई एकमुष्ट सिड मनी मानेर चाहिँ एउटा नमुनाको रूपमा कुनै क्षेत्रमा लगानी गर्न सक्यो भने त्यसले एउटा बाटो खोल्न सक्छ, त्यो एउटा नमुना बन्न सक्छ। त्यस खालका ठाउँहरूमा क्षेत्रमा पनि जरुर हामीले छलफल गर्नेछौँ। हामीले श्रम तथा रोजगार मन्त्रालयका चाहिँ वैदेशिक रोजगारको क्षेत्रमा काम गर्ने अन्य चाहिँ त्यहाँ विभिन्न निकायहरू छन्, त्यहाँ पनि हामीले छलफल गरिरहेका छौँ। त्यसमध्ये एउटा महत्त्वपूर्ण वैदेशिक रोजगार बोर्डको कुरा पनि छ, हामीले छलफल गरेकै छौँ। अन्यत्र पनि जस्तो हाम्रो राष्ट्रिय युवा परिषदमा 8वटा विभिन्न मन्त्रालय चाहिँ हाम्रो सरकारी मन्त्रालय हुनुको नाताले त्यहाँका श्रीमान सचिवज्यूहरू पनि हाम्रो बोर्डको सदस्यको रूपमा रहनुभएको छ र उहाँहरूसँग पनि हामीले विभिन्न हिसाबले छलफल कुराकानी गर्दै आएका छौँ। युवाका निम्ति बजेटै नछुटिएको, वैदेशिक रोजगारीमा जानुभएका युवाहरूको निम्ति सम्बन्धै नभएको भन्ने पनि अवस्था होइन। तर कहिलेकाहीँ हामीले पीडाका साथ भन्नुपर्छ, बजेटहरू छरिएका छन्, जसले गर्दा एकीकृत रूपमा नतिजा निकाल्न, परिणाम निकाल्न, तथ्याङ्कमा अलिकति ठोस रूपमै भन्न सक्ने गरी भन्न मिल्ने हुने गरेको कार्यक्रमहरू अझै पनि हुन सकेका छैनन्, धेरैतिर छरिएर रहेका छन्। त्यसैले त्यो छरिएर रहेका चिजहरूलाई एक ठाउँ केन्द्रीकृत गर्ने कुरा पनि एउटा विषय छँदैछ। त्यो छलफल पनि एकातिर अगाडि बढेकै छ। तर त्यो नहुँदै गर्दाखेरि हामी राज्यका सरकारका विभिन्न निकायहरू छौँ र हामीले आपसमा समन्वय गरेर सिटिमिटीले तालिम दिन्छ, ब्याङ्कले लोन दिएला अथवा अर्को निकायले स्वरोजगार कोषले कोष भाडा गरिदिएला, वैदेशिक रोजगार कोषले पनि अघि आदरणीय सरले भन्नुभयो त्यसले हामीलाई केही फेसिलिटेट गर्ला, कोषमा जोड दिएला, हामीले युवा सङ्गठित गरौँला, युवा जुटाउला, हामीले पनि हाम्रो ठाउँबाट गर्न सक्ने कन्ट्रिब्युसन गरौँला। यसो गर्दा हामी एकाएकलै अगाडि बढ्दा जसरी ठोस र नतिजामुखी परिणाम निकाल्न सकेका छैनौँ, हामी आपसमा तारतम्य मिलाउँदै अगाडि बढ्यौँ भने केही न केही हामीले गर्न सक्छौँ। र चाहिँ मान्छे हुनुको अर्थबाट, धरतीको सर्वश्रेष्ठ प्राणी हुनुको अर्थबाट हामी जो यो अभियानमा अगुवा भएर अगाडि बढेका छौँ, हामीले हाम्रो समुदायको निम्ति, आफू जस्तै दुःख गरेर पसिना बगाउनेहरूका निम्ति नेतृत्व गर्नेहरूले केही चाहिँ बाटो देखाउनुपर्छ, केही योगदान गर्नुपर्छ, त्यसको निम्ति केही आधारशिला खडा गर्नुपर्छ र त्यसको अगुवाई गर्ने मौका तपाईँहरूलाई प्राप्त छ।
र आफ्ना निम्ति पनि, राष्ट्रका निम्ति पनि र आफू जस्तै अरू हजारौँ लाखौँ साथीहरूको निम्ति पनि केही न केही गर्ने दायित्व हाम्रो हो र त्यसमा हामी निरन्तर अगाडि बढ्ने नै छौँ भन्ने कुरा मैले अपेक्षा गरेको छु। र आज भएका छलफलहरूलाई, आज भएका कुराकानीहरूलाई हामीले अब कार्यक्रममा बदल्ने कुरा हो, हामीले अब योजनामा बदल्ने कुरा हो, हामीले अब परिणाममा अनुवाद गर्ने कुरा हो। त्यसका निम्ति हामी अझै छलफल गर्छौँ, विभिन्न निकायहरूसँग अझै मेहनत गर्छौँ, अझै परिश्रम गर्छौँ र हामी एउटा खालको कार्यविधि विकास गर्छौँ, त्यसलाई कार्यान्वयन गर्ने खालको हामी मेकानिजम निर्माण गर्छौँ र केही न केही गरेर चाहिँ नै छोड्ने हाम्रो अठोट हो, हाम्रो प्रतिबद्धता हो। र यसका निम्ति हामीले युवा परिषदसँग निरन्तर यहाँहरू युवाहरू हुनुको नाताले हामी अन्तर संवादमा सक्दै रहनेछौँ। हामीले केही नयाँ अब सूचनाको कुरा, सबभन्दा ठुलो कुरा सूचना, युवाका कार्यक्रम कहाँ कहाँ छन्, कता कता छन्, कति कति छ, कस्तो कस्तो छ, के के छ, कसरी कसरी हुन सक्छ, यो कुराको सूचना जानकारी पनि हामीलाई चाहिन्छ। त्यसो भएर स्वयं युवा परिषद छँदैछ। अघि एकजना वक्ताले एउटा हेल्प डेस्कको कुरा उठाउनु भएको छ। वैदेशिक रोजगारीबाट फर्केर आउनुभएका वा जान लाग्नुभएका वा त्यसको झमेलामा पर्नुभएका चाहिँ साथीहरूलाई ठोस रूपमा, प्रभावकारी रूपमा, तत्काल हुने गरी, एकदम तुरुन्तै एक्सनमा जाने गरी हामीले त्यस्तो केही सरकारी स्तरबाट कुनै खालको एउटा मेकानिजम निर्माण गर्न सक्छौँ कि, एउटा हेल्प डेस्क निर्माण गर्न सक्छौँ कि, अथवा हामी विभिन्न निकायहरूमध्ये कसले त्यो गर्दा प्रभावकारी हुन सक्दछ, अथवा त्यसलाई चाहिँ हामीले ब्याकिङ गरेर, ब्याकअप गरेर हामीले एउटा साझा संयन्त्र निर्माण गर्न सक्छौँ वा के गर्न सक्छौँ। हामी सरकारी मान्छेहरूले चाहिँ हचुवाको भरमा बोलेर मात्रै पनि हुँदैन, त्यहाँ नियम ऐन प्रचलित मान्यता सरकारका नीति निर्देशनहरूप्रति पनि हामी जवाफदेही हुनपर्ने हुन्छ। त्यसो भएको हुनाले ती कुराहरू समेतलाई पनि मिलाउँदै हामी अगाडि बढ्ने प्रतिबद्धता गर्न चाहन्छौँ। सँगसँगै म यहाँलाई जानकारी गराउन पनि चाहन्छु, राष्ट्रिय युवा परिषदले बढी से बढी युवाहरूलाई सूचना पुगोस्, अवसरहरूको जानकारी पुगोस् भनेर हामीले वेबसाइट त हाम्रो छँदै थियो, कार्यालय छँदैछ, युवा एप्स एउटा चाहिँ एनवाइसीको चाहिँ एउटा चाहिँ एप्स प्ले स्टोरमा जानुभयो भने एनवाइसी तपाईँले चाहिँ टाइप गरेपछि यो नेसनल युथ काउन्सिलको एप्स फेला पार्नुहुन्छ तपाईँले। त्यो एप्स हामीले भर्खरै अस्ति भर्खर केही दिन अगाडि मात्रै डेभलप गरेका हौँ, सुरुवात भएको छ। हाम्रो उद्देश्य छ युवाका निम्ति कहाँ कहाँ के के अवसर छन् ती सबै कुराहरू।